नमस्ते, यहाँहरूलाई हाम्रो यो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ हामी अब भोलुमेट्रिक एनालाइसिस अन्तर्गत क्लास 12 को एनएबी इक्जाममा चाहिँ एकदमै धेरै सोध्ने चान्स भएका थ्योरिटिकल क्वेसनहरू चाहिँ त्यसको एन्सरसहित डिस्कस गर्दैछौँ। ल, सुरुमा चाहिँ आउँछ अब हाम्रो कुरा गरौँ डिफाइन भनेर के के सोध्न सक्छ, के के को डिफिनिसन लेख्न भनेर सोध्न सक्छ, त्यसको डिस्कस गरौँ। इक्विभ्यालेन्ट मास वा इक्विभ्यालेन्ट वेट। अब यो भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि सब्सट्यान्सले हैन 1.008 parts by mass of hydrogen or 8 parts by mass of oxygen or 35.5 parts by mass of chlorine displace गर्ने वा त्यतिसँग चाहिँ कम्बाइन गर्ने एमाउन्टलाई चाहिँ वा मासलाई चाहिँ के भन्छ त इक्विभ्यालेन्ट मास भनिन्छ हैन। अब त्यसमा अब एलिमेन्टको कुरा गर्ने हो भने एटमिक वेट बाई भ्यालेन्सी भनेको चाहिँ हुन्छ इक्विभ्यालेन्ट मास। त्यस्तै गरी इक्विभ्यालेन्ट मास अफ कम्पाउन्ड भनेको चाहिँ molecular weight by N factor। अब एन फ्याक्टर भनेको चाहिँ एसिडको लागि बेसिसिटी, बेसको लागि एसिडिटी हैन, अनि त्यहाँबाट साल्टको लागि चाहिँ नम्बर अफ पोजिटिभ वा नेगेटिभ चार्ज, त्यस्तै गरी अक्सिडाइजिङ अनि रिड्युसिङ एजेन्टहरूको लागि चाहिँ number of electron gained or lost भन्ने बुझिन्छ हैन। जस्तै अब एउटा हाम्रो सिम्पल इक्जाम्पल हेरौँ न, H2SO4 को मोलिकुलर वेट चाहिँ हुन्छ 98 है। अनि यसको लागि चाहिँ एसिडको लागि के हुन्छ त बेसिसिटी हुन्छ, यसको बेसिसिटी छ 2 हो, number of replaceable hydrogen ion हैन। यो भने कति आउने भयो त यसको 49 आउने भयो है। त्यस्तै गरी अब एल्युमिनियमको कुरा गर्ने हो भने एल्युमिनियमको एटमिक वेट कति हुन्छ 27, यसको भ्यालेन्सी हुन्छ 3, त्यसो भए यसको इक्विभ्यालेन्ट वेट कति आउने भयो 9 आउने भयो है त। त्यस्तै गरी अब आउँछ एसिडिटी। एसिडिटी भनेको चाहिँ कुनै पनि बेसमा भएको number of replaceable OH minus ion, hydroxyl ion। जस्तै NaOH मा हेर्ने हो भनेदेखि एउटा OH छ, त्यही भएर एसिडिटी 1। क्याल्सियम हाइड्रोक्साइडमा हेर्ने हो भने दुईटा OH छ, त्यही भएर एसिडिटी 2। त्यस्तै अब आउँछ बेसिसिटी। बेसिसिटी भनेको फेरि के हो त कुनै पनि एसिडबाट रिप्लेस गर्न सकिने नम्बर अफ हाइड्रोजन आयोन भनेको चाहिँ के हो त बेसिसिटी हो। जस्तै हाम्रो HCl मा एउटा H plus replace हुन सक्छ, त्यही भएर एसिडिटी, ओ सरी यहाँ एसिडिटी होइन बेसिसिटी है, यो बेसिसिटी 1 है। अनि त्यस्तै गरी H2SO4 को बेसिसिटी कति 2, किनकि यहाँबाट हाम्रो चाहिँ H2 यहाँ दुईटा हाइड्रोजन छ। अब बेसिसिटी भने बेसी सहर चाहिँ होइन है, लमजुङको राजधानी हो कि कता हो त्यस्तो होइन है। बेसिसिटी भने number of replaceable H plus ion। अब आउँछ एकदमै इम्पोर्टेन्ट टर्म नर्मालिटी हो। अब यो नर्मालिटी भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि सोलुसनको 1 लिटर सोलुसनमा भएको सोलुटको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हो है। अब यसलाई चाहिँ mathematically number of gram equivalent of solute by volume of solution in liter। अब यो लिटरलाई चाहिँ एमएलमा चेन्ज गर्ने हो भने फेरि के आउँछ W by E into V अनि इन्टु माथि चाहिँ 1000। यहाँ डब्लु भने वेट इन ग्राम होइन त, ई भने इक्विभ्यालेन्ट वेट, भी भने भोल्युम इन एमएल, अनि यो लिटरलाई चाहिँ एमएलमा कन्भर्ट गर्दा अनि यो 1000 आएको यहाँ माथि है त। अब आउँछ नर्मल सोलुसन। नर्मल सोलुसन भनेको 1 लिटर सोलुसनमा चाहिँ 1 ग्राम इक्विभ्यालेन्ट अफ सोलुट छ भनेदेखि त्यो के हुन्छ नर्मल सोलुसन। अब सेमी नर्मल सोलुसन भनेको त्यहाँ चाहिँ half gram equivalent of solute per liter of solution छ भने त्यो चाहिँ के त सेमी नर्मल सोलुसन, जसको नर्मालिटी चाहिँ 0.5 एन वा त्यसलाई चाहिँ n/2 पनि भनियो हो। त्यस्तै गरी डेसी नर्मल भनेको चाहिँ 1/10 हो, 0.1 gram equivalent of solute चाहिँ पर लिटर अफ सोलुसन वा 1 लिटर अफ सोलुसनमा छ भनेदेखि त्यसलाई चाहिँ भनिन्छ डेसी नर्मल सोलुसन, र जसको नर्मालिटी चाहिँ 0.1 एन वा n/10 भनेर रिप्रेजेन्ट गरिन्छ। अनि अर्को आउँछ नर्मालिटी फ्याक्टर। जस्तै नर्मालिटी फ्याक्टर भनेको चाहिँ एक्चुअल वेट टेकन र वेट टु बी टेकनको रेसियो हो, होइन? यसलाई चाहिँ हाम्रो करेक्सन फ्याक्टरको रूपमा पनि चाहिँ लिन सकिन्छ, होइन? अनि एक्चुअल नर्मालिटी भनेको चाहिँ normality factor into calculated normality हुन्छ है। अब यसमा जस्तै हाम्रो चाहिँ मान कि 0.53 ग्राम चाहिँ लिनुपर्ने थियो, तर लियो कसैले 0.50 ग्राम भनेदेखि हो। यसकै रेसियो भनेको चाहिँ के हुन्छ? त्यो केसमा चाहिँ सोलुसन प्रिपेयर गराउँदाखेरि चाहिँ हामीले नर्मालिटी फ्याक्टर निकाल्नु पर्ने हुन्छ। वेट टेकन र वेट टु बी टेकनको रेसियो चाहिँ नर्मालिटी फ्याक्टर। अब आउँछ मोलारिटी। अब नर्मालिटी भनेको चाहिँ number of gram equivalent per liter of solution हो भनेदेखि अब मोलारिटी भनेको चाहिँ number of mole of solute per liter of solution, होइन त? जस्तै अब यसलाई चाहिँ म्याथमेटिकली हेर्ने हो भनेदेखि number of moles of solute by volume of solution in liter। अब यसलाई चाहिँ ठ्याक्कै हामीले चाहिँ लिटरलाई एमएलमा लाने हो भनेदेखि अनि यसलाई चाहिँ यसरी रिप्रेजेन्ट गर्न सकिन्छ। डब्लु भनेको वेट इन ग्राम, एमडब्लु भनेको मोलिकुलर वेट, भी भनेको भोल्युम इन एमएल। अब अर्को आउँछ मोलालिटी। अघिको मोलारिटी, अब चाहिँ मोलालिटी। मोलालिटी भनेको चाहिँ के हो भनेदेखि number of mole of solute dissolve in per kg of solvent, होइन? 1 केजी सल्भेन्टमा चाहिँ जति सोलुट डिजल्भ भएको छ, त्यसको नम्बर अफ मोल र अनि सल्भेन्ट इन केजीको रेसियो भनेको चाहिँ मोलालिटी हो। अब mathematically number of moles of solute by weight of solvent in kg भनेको चाहिँ हाम्रो मोलालिटी हुन्छ। अब आउँछ parts per million। Parts per million भनेको चाहिँ यो एकदमै सानो क्वान्टिटी, एकदमै भेरी डाइल्युट सोलुसनलाई चाहिँ हामीले रिप्रेजेन्ट गर्नका लागि युज गरिन्छ, होइन? यो भनेको चाहिँ 1 मिलियन पार्ट अफ सोलुसनमा कति नम्बर अफ पार्ट चाहिँ सोलुट छ, सोलुट पार्टिकल छ भनेर क्यालकुलेट गर्ने प्यारामिटर चाहिँ हो पार्ट्स पर मिलियन। अब यो म्याथमेटिकल्ली चाहिँ के हुन्छ त भन्दाखेरि mass of solute by mass of solution into 10 to the power 6, अर्थात् 1 मिलियन है। 1 मिलियन पार्टमा चाहिँ कति पार्ट सोलुट छ भनेर क्यालकुलेट गरेको यो भयो, होइन? अब त्यस्तै गरी अर्को आउँछ पार्ट्स पर बिलियन, पिपिबी। अब पार्ट्स पर बिलियन भनेको त झन् अल्ट्रा डाइल्युट सोलुसनका लागि चाहिँ युज गरिन्छ, होइन? एकदमै हदैसम्मको डाइल्युट छ भने यो युज गरिन्छ। र यो भनेको चाहिँ 1 बिलियन पार्ट अफ सोलुसनमा कति पार्ट चाहिँ सोलुट छ भनेर एक्सप्रेस गरियो भने त्यो चाहिँ parts per billion। Mathematically parts per billion ppb भनेको mass of solute by mass of solution into 10 to the power 9। Parts per मिलियनमा into 10 to the power 6, parts per बिलियनमा 10 to the power 9। अब आउँछ प्राइमरी स्ट्यान्डर्ड सब्सट्यान्स। अब प्राइमरी स्ट्यान्डर्ड सब्सट्यान्स भनेर चाहिँ के हो, होइन? यसको डिफिनेसन सोध्यो भनेदेखि हामीले के भन्न सक्नुपर्छ भनेदेखि यस्तो सब्सट्यान्स हो जसको चाहिँ सोलुसन हामीले डाइरेक्टली वेट गरेर सिधै प्रिपेयर गर्न सकिन्छ, एक्ज्याक्ट नन कन्सन्ट्रेसनको सोलुसन प्रिपेयर गर्न सकिन्छ भने त्यस्तो सब्सट्यान्सलाई चाहिँ प्राइमरी स्ट्यान्डर्ड सब्सट्यान्स भनिन्छ, होइन? यो यसको सोलुसनलाई चाहिँ फर्दर टाइट्रेसन गर्नु परेन स्ट्यान्डर्डाइजेसन गर्नका लागि। अब इक्जाम्पलको कुरा गर्ने हो भने अक्जालिक एसिड, सोडियम कार्बोनेट यिनीहरू चाहिँ प्राइमरी स्ट्यान्डर्ड सब्सट्यान्समा पर्छन्। अनि कहिलेकाहीँ चाहिँ यो डिफिनेसन अन्तर्गतै मैले राखिदिएँ यसलाई, होइन? प्राइमरी स्ट्यान्डर्ड सब्सट्यान्सको चाहिँ के के यसको चाहिँ क्राइटेरिया हुन्छ भनेर पनि सोधिरहेको हुन्छ। एकदमै याद गर्नुपर्ने कुरा हो। यसमा भएको केही केही कुराहरू मात्रै पनि हामीले चाहिँ अलिकति याद गरिदियौँ भने हामीलाई पुग्छ। यो के हुनु पर्यो अरे? इजी टु अब्टेन र अनि एकदम प्योर स्टेटमा हुनु पर्यो। अनि यो सब्सट्यान्सहरू चाहिँ हाइग्रोस्कोपिक, इफ्लोरेसेन्ट वा डेलिक्विसेन्ट हुनु भएन, होइन? हाइग्रोस्कोपिक, इफ्लोरेसेन्ट र डेलिक्विसेन्ट हुनु भएन। अर्को यो के हुन्छ, इम्प्लोइड कन्डिसनमा चाहिँ रेडिली सोलुबल हुनु पर्यो, एकदम राम्रोसँग सोलुबल हुन सक्नु पर्यो, होइन? अनि अर्को यो यिनीहरूसँग चाहिँ हाई मोलिकुलर मास र हाई इक्विभ्यालेन्ट वेट भयो भनेदेखि हामीले चाहिँ वेट गर्दाखेरि इरर कम हुन्छ। अनि यो चाहिँ लङ टर्मसम्म राख्यो भनेदेखि यिनीहरूको चाहिँ के हुनु भएन त? कम्पोजिसन चेन्ज हुनु भएन। अनि यसको सोलुसन बनाइसकेपछि सोलुसन पनि लङ टर्मसम्म चाहिँ हामीले स्टोर गरेर राख्न मिल्ने हुनु पर्यो, स्टोरेज गर्न चाहिँ सक्ने हुनु पर्यो। यो चाहिँ हाम्रो क्राइटेरिया हो। यो मध्ये दुई चारवटा चाहिँ कम्तीमा पनि याद गरेको राम्रो है। हामीलाई चाहिँ एकदम धेरै सोधिरहेको हुन्छ यो criteria for primary standard substance भनेर पनि है। अनि यो के हुनुपर्छ त? अर्को नन टक्सिक पनि हुनुपर्छ। अब सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेन्स भनेर चाहिँ अब त्यो जसले प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्सको सबै क्राइटेरिया मिट गर्दैन, अनि जसको सोलुसन चाहिँ बनाउँदाखेरि हामीले डाइरेक्टली वेट गरेर बनाउन सकिन्न र त्यसलाई चाहिँ बनाइसकेपछि हामीले के गर्नुपर्छ त? प्राइमरी स्ट्यान्डर्ड सोलुसनसँग त्यसको सोलुसनलाई चाहिँ हामीले चाहिँ टाइट्रेट गरेर स्ट्यान्डर्डाइजेसन गर्नुपर्ने हुन्छ। त्यस्तो सब्सटेन्सहरू छ भनेदेखि चाहिँ सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेन्स। अब इक्जाम्पल हेर्ने हो भने एनएओएच, एचसिएल एट्सेट्रा। अब प्राइमरी स्ट्यान्डर्ड सोलुसन, अघि सब्सटेन्स, अब सोलुसन। त्यो प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्सबाट डाइरेक्टली वेट गरेर चाहिँ अनि नन कन्सन्ट्रेसनको चाहिँ सोलुसन प्रिपेयर गरियो भनेदेखि त्यो हुन्छ प्राइमरी स्ट्यान्डर्ड सोलुसन। अब इक्जाम्पलको कुरा गर्ने हो भनेदेखि जस्तै 0.1 मोलार पोटासियम डाइक्रोमेटको सोलुसन बनाउनु पर्यो भनेदेखि 1 लिटरमा ठ्याक्कै कति चाहिने रहेछ? 4.9.03 ग्राम चाहिने रहेछ, होइन? यसरी चाहिँ डिस्टिल वाटरमा हामीले बनाउन सकिन्छ सोलुसन डाइरेक्टली वेट गरेर है। अनि अब अर्को आउँछ हाम्रो secondary standard solution. Secondary standard solution भनेको चाहिँ प्राइमरी स्ट्यान्डर्ड सोलुसनसँग त्यसलाई टाइट्रेसन गरेर हामीले चाहिँ त्यसको स्ट्रेन्थ फाइन्ड आउट गर्नुपर्छ, होइन? र यो चाहिँ नर्मल्ली केबाट बनाएको हुन्छ त? सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेन्सबाट प्रिपेयर गरिएको सोलुसन चाहिँ सेकेन्डरी स्ट्यान्डर्ड सोलुसन। अब इक्जाम्पलको कुरा गर्ने हो भनेदेखि जस्तै यो एनएओएचलाई अक्जालिक एसिडसँग टाइट्रेट गरिन्छ, यो चाहिँ प्राइमरी स्ट्यान्डर्ड हो। केएमएनओ4 पनि अक्जालिक एसिडसँग टाइट्रेट गर्न सकिन्छ, होइन? केएमएनओ4 सेकेन्डरी स्ट्यान्डर्ड अनि अक्जालिक एसिड चाहिँ प्राइमरी स्ट्यान्डर्ड सोलुसन है त। अब अघिसम्म टाइट्रेसन टाइट्रेसन भनिरहेको थियो, के होला त टाइट्रेसन भनेको? अब चाहिँ एउटा जसको कन्सन्ट्रेसन कुनै स्ट्यान्डर्ड सोलुसनको चाहिँ कन्सन्ट्रेसन थाहा हुन्छ र अर्को सोलुसनको चाहिँ कन्सन्ट्रेसन थाहा हुँदैन। नन कन्सन्ट्रेसन भएको सोलुसनको रियाक्सन चाहिँ अननोन कन्सन्ट्रेसन भएको सोलुसनसँग गराएर त्यसको चाहिँ अननोन कन्सन्ट्रेसनको चाहिँ भ्यालु फाइन्ड आउट गर्ने प्रोसेस भनेको टाइट्रेसन है। अब यो टाइट्रेसन गर्दाखेरि जब हामीले त्यहाँ इन्डिकेटर युज गरे हुन्छ, इन्डिकेटरले जहाँनिर चाहिँ कलर चेन्ज गर्छ नि, हो त्यो कलर चेन्ज गर्ने पोइन्ट भनेको चाहिँ हाम्रो के हो त? एन्ड पोइन्ट हो। अनि योसँग अर्को आउँछ इक्विभ्यालेन्स पोइन्ट। यो इक्विभ्यालेन्स पोइन्ट भनेको चाहिँ एउटा थ्योरिटिकल पोइन्ट हो, जहाँ चाहिँ के हुन्छ त भन्दाखेरि number of gram equivalent of titrant अनि टाइट्रान्ट एक्ज्याक्टली इक्वेल हुन्छ। त्यो भनेको पोइन्ट भनेको चाहिँ हाम्रो इक्विभ्यालेन्स पोइन्ट हो। अब टाइट्रेसन इरर, यो इन्ड पोइन्ट र इक्विभ्यालेन्स पोइन्टको पहिला डिफरेन्स बुझ्नुपर्छ। हुन त हामी यसको डिफरेन्स अहिले डिफरेन्स बिट्विन भन्नेमा पनि डिस्कस गर्ने नै छौँ, होइन? अब यसमा चाहिँ टाइट्रेसन इरर भनेको चाहिँ इन्ड पोइन्ट र इक्विभ्यालेन्स पोइन्टको डिफरेन्स भनेको चाहिँ हाम्रो के हो त? टाइट्रेसन इरर हो, होइन? अब जस्तै हामीलाई चाहिँ थ्योरिटिकल्ली इक्विभ्यालेन्स पोइन्ट चाहिँ 10 एमएलमा छ, तर हाम्रो टाइट्रेसनबाट इन्ड पोइन्ट निकाल्दाखेरि चाहिँ मानौँ कि ल 12 एमएल आयो भोल्युम कन्ज्युम, होइन? यस्तो भनेदेखि अब यो 12 माइनस 10 बराबर 2 एमएल, यो भनेको चाहिँ हाम्रो के हो त? टाइट्रेसन इरर हो। र टाइट्रेसन इरर चाहिँ जति कम भयो त्यति टाइट्रेसन चाहिँ पर्फेक्ट भएको मानिन्छ। अब यो टाइप अफ टाइट्रेसनमा चाहिँ एसिड बेस टाइट्रेसनलाई चाहिँ इक्जाम्पल सहित डिफाइन गर्नु भनेर सोधे हुन्छ। अब एसिड र बेसको रियाक्सन गराएर, होइन, मानौ कि एसिडको कन्सन्ट्रेसन थाहा छ भने बेसको थाहा हुँदैन, बेसको कन्सन्ट्रेसन थाहा छ भनेदेखि एसिडको थाहा हुँदैन। यसरी एसिड बेसको टाइट्रेसन गराएर चाहिँ अननोन कन्सन्ट्रेसन फाइन्ड आउट गर्ने जुन प्रोसेस छ, जुन टाइट्रेसन छ, त्यसलाई चाहिँ हामीले भन्छौँ एसिड बेस टाइट्रेसन, वा जसलाई चाहिँ हामीले न्युट्रलाइजेसन टाइट्रेसन पनि भन्छौँ है त। यसलाई के पनि भनिन्छ अरे? न्युट्रलाइजेसन टाइट्रेसन पनि भनिन्छ। कहिलेकाहीँ चाहिँ एसिड बेस टाइट्रेसन नभनेर न्युट्रलाइजेसन टाइट्रेसन पनि भन्यो भनेदेखि हामीले यसलाई बुझ्नु पर्यो। यसको इक्जाम्पल चाहिँ के हुन्छ त? जस्तै एसिड र बेस मिलेर साल्ट र वाटर बन्छ अनि कलर चेन्ज हुन्छ। जस्तै एचसिएल र एनएओएचको टाइट्रेसन भयो भनेदेखि एनएसिएल र H2O produce भएको हुन्छ, होइन? अनि यहाँ चाहिँ हामीले चाहिँ इन्डिकेटर युज गरे हुन्छ, इन्डिकेटरले कलर चेन्ज गरिदिन्छ रियाक्सन कम्प्लिट भएपछि। अब धेरै त हामीले यो एसिड बेस टाइट्रेसन र अनि रिडक्स टाइट्रेसनको प्र्याक्टिकलमै पनि गरे हुन्छ धेरै जसो कलेजमा चाहिँ है, एक्सपेरिमेन्ट पनि गरेको हुन्छ।
अब रिडक्स टाइट्रेसन भनेको चाहिँ जहाँ चाहिँ अक्सिडेसन रिडक्सन रियाक्सन हुन्छ, त्यस्तो खालको चाहिँ टाइट्रेसनलाई के भनिन्छ त? रिडक्स टाइट्रेसन भनिन्छ। जस्तै यहाँनिर HCl र NaOH को हेर्ने हो भने यो त रिडक्स रियाक्सन त होइन, कुनै पनि अक्सिडेसन र रिडक्सन भएको छैन, होइन? तर यस्तो रियाक्सन, यस्तो खालको टाइट्रेसन जहाँ चाहिँ अक्सिडेसन र रिडक्सन साइमल्टेनियस हुने खालको चाहिँ रियाक्सन गरेर टाइट्रेसन गरिन्छ भने त्यो हुन्छ रिडक्स टाइट्रेसन। जस्तै यसको एकदम पपुलर इक्जाम्पल भनेको चाहिँ KMnO4 potassium permanganate र यो चाहिँ अक्जालिक एसिडको टाइट्रेसन इन एसिडिक मिडियममा। अब धेरैले ल्याबमा पनि गरेको भएदेखि याद पनि छ होला, होइन? यसले चाहिँ सेल्फ इन्डिकेटरको काम गर्छ पोटासियम परम्याङ्गनेटले, यसलाई एक्सटर्नल इन्डिकेटर चाहिँदैन हो। यहाँ चाहिँ के हुन्छ त, जस्तै यहाँ पोटासियम परम्याङ्गनेटमा चाहिँ एमएनको अक्सिडेसन स्टेट +7 छ, यहाँनिर आयो भनेदेखि हाम्रो +2 छ हो। यसको चाहिँ के भयो? रिडक्सन भयो। त्यस्तै गरी यहाँ कार्बनको पनि, कार्बन चाहिँ फेरि अक्सिडाइज भएको हुन्छ, होइन? अक्सिडेसन नम्बर हेऱ्यो भनेदेखि यसको यहाँनिर चाहिँ +3 हुन्छ, अनि यहाँनिर आयो भने यसको चाहिँ +4 हुन्छ अक्सिडेसन नम्बर कार्बनको हो, अक्सिडेसन भएको हुन्छ। यसरी अक्सिडेसन र रिडक्सन भएर हुने टाइट्रेसन छ भनेदेखि रिडक्स टाइट्रेसन है। इक्जाम्पल सहित याद गर्नु पर्यो इक्जामको लागि। अब डिफिनेसन सकिएपछि अब केही केही डिफिनेसनहरू हामीले छुट्या छ भने हामी डिफरेन्स बिट्विनमा पनि डिस्कस गर्छौँ, होइन? किनकि कुनै कुनै डिफरेन्सहरूमा चाहिँ डिफिनेसनले पनि काम गरे हुन्छ। अब डिफ्रेन्सिएट बिट्विन वा डिस्टिङ्ग्विस बिट्विन भनेर के के सोध्न सक्छ भनेदेखि जस्तै नर्मालिटी र मोलारिटीको। अब यसमा चाहिँ हामीले मेनली डिफरेन्स सोध्यो भनेदेखि हामीले चाहिँ दुईवटा जति डिफरेन्स लेख्यौँ भने पुग्छ, होइन? 3-4 नम्बरकै लागि डिफरेन्स सोध्ने कुरा पनि भएन, सोध्दैन पनि। अब यसमा हेर्ने हो भनेदेखि यो चाहिँ number of gram equivalent of solute present per liter of solution पहिलो डिफरेन्स भनेको चाहिँ। अनि जस्तै यहाँ मोलारिटीमा फेरि नम्बर अफ मोल्स भयो, होइन? पहिलो डिफरेन्स त डेफिनेसनै हो। अब अर्को डिफरेन्स अब केही आएन भने के लेख्ने त? It is represented by N, it is represented by M लेखिदिने। अनि अर्को डिफरेन्स के हुनसक्छ, जस्तै यसको युनिट हुने हो भने इक्विभ्यालेन्ट पर लिटर हुन्छ, होइन? अनि यसको युनिट चाहिँ के हुन्छ त? मोल पर लिटर हुन्छ मोलारिटीको युनिट। अब अर्को डिफरेन्स प्राइमरी स्ट्यान्डर्ड सब्सट्यान्स र सेकेन्डरी स्ट्यान्डर्ड सब्सट्यान्सको पनि डिफरेन्स सोध्न सक्छ। पहिलो त के हुने भयो, हामीले चाहिँ डिफिनेसनै लेखिदिन्छौँ, सजिलो भइहाल्छ। अब अरू डिफरेन्सहरू कुरा गर्ने हो भने जस्तै प्राइमरी स्ट्यान्डर्ड चाहिँ highly pure, stable, non hygroscopic हुन्छ। यिनीहरू त्यति धेरै प्योर र स्टेबल पनि हुँदैन। अनि सोल्युसन बनाउँदा यो डाइरेक्टली वेट गरेर सोल्युसन बनाउन सकिन्छ, यो डाइरेक्टली युज गर्न सकिन्न त्यसरी। अनि प्राइमरी स्ट्यान्डर्ड सब्सट्यान्सको सोल्युसन बनाइसकेपछि स्ट्यान्डर्डाइजेसन गर्नु पर्दैन, तर यसका लागि फेरि स्ट्यान्डर्डाइजेसन गर्नुपर्छ। अब अर्को आउँछ प्राइमरी स्ट्यान्डर्ड सोल्युसन र सेकेन्डरी स्ट्यान्डर्ड सोल्युसन। अब यो सब्सट्यान्समा जे फरक हुन्छ सोल्युसनमा पनि त्यही फरक हो, होइन? अब यसमा हेर्ने हो भने यो चाहिँ स्ट्यान्डर्ड सब्सट्यान्सबाट डाइरेक्टली बनाएको हुन्छ, होइन? यो प्राइमरी स्ट्यान्डर्ड सब्सट्यान्सबाट बनाएको हुन्छ, यो सेकेन्डरी स्ट्यान्डर्ड सब्सट्यान्सबाट बनाएको हुन्छ। अनि यतापट्टि यो कन्सन्ट्रेसन एकुरेटली नोन हुन्छ बनाउँदाखेरि, यसको एक्ज्याक्टली नोन हुँदैन। यसलाई स्ट्यान्डर्डाइजेसन गर्नु परेन, यसलाई गर्नु पर्यो। यिनीहरू भेरी स्टेबल हुन्छ, यो लेस स्टेबल हुन्छ, सकिहाल्यो। अब एन्ड पोइन्ट र इक्विभ्यालेन्स पोइन्ट है। पहिलो डिफरेन्स त के हो त? डिफिनेसन हो, धेरै कुरा केही भन्नै परेन, होइन? इन्ड पोइन्टमा इन्डिकेटरले कलर चेन्ज गर्छ। अब इक्विभ्यालेन्स पोइन्टमा चाहिँ टाइट्रान्ट र टाइट्रान्टको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट चाहिँ इक्वल हुने पोइन्ट हो। अब यो टाइट्रान्ट र टाइट्रान्ट हामीले अहिलेसम्म डिस्कस गरेको छैन, एकैछिन यिनीहरूको नि डिफरेन्स आउँछ, त्यसमा डिफिनेसन सहित हामी चाहिँ डिस्कस गरौँला, होइन? अनि यो कलर चेन्ज कस्तो हुन्छ, के हुन्छ भन्ने कुरा केमा डिपेन्ड गर्छ त? इन्डिकेटरमा डिपेन्ड गर्छ। अनि इक्विभ्यालेन्स पोइन्ट इन्डिकेटरलाई बाल दिँदैन, होइन? यसलाई चाहिँ इन्डिकेटरमा डिपेन्ड गर्दैन इक्विभ्यालेन्स पोइन्ट। अब एन्ड पोइन्ट भनेको चाहिँ एक्ज्याक्ट नहुन सक्छ, होइन? अब थ्योरिटिकल्ली पोइन्ट भएको हुनाले यो चाहिँ के हुन्छ त? इक्विभ्यालेन्स पोइन्ट चाहिँ एक्ज्याक्ट हुन्छ। अब यो एक्सपेरिमेन्टल क्वान्टिटी हो, एन्ड पोइन्ट भने एक्सपेरिमेन्टली डिटरमाइन गर्ने कुरा हो, अब्जर्भ गर्न सकिन्छ। अनि यो चाहिँ के हो त? थ्योरिटिकल्ली क्यालकुलेट गर्ने कुरा हो इक्विभ्यालेन्स पोइन्ट भनेको। ल, अब आयो टाइट्रान्ड एन्ड टाइट्रान्ट। अब जसको कन्सन्ट्रेसन अननोन छ टाइट्रेसन गर्ने बेलामा भनेदेखि त्यो चाहिँ टाइट्रान्ट, जसको सोल्युसनको कन्सन्ट्रेसन नोन छ त्यो चाहिँ के हो त? टाइट्रान्ट है। यो कुरा चाहिँ हामीले डेफिनेसन भनेको यसको के हो त? The solution whose concentration is unknown भयो भनेदेखि titrant, the solution whose concentration is known भयो भने टाइट्रान्ट है। यो चाहिँ डिफाइन गर्नु भनेर पनि सोध्या हुनुहुन्छ बेला मौकामा। अनि यो टाइट्रान्ट चाहिँ जनरल्ली कोनिकल फ्लास्कमा लिएको हुन्छ, टाइट्रान्ट चाहिँ जनरल्ली ब्युरेटमा लिएको हुन्छ। अनि यसको चाहिँ कन्सन्ट्रेसन डिटरमाइन गरे हुन्छ। अनि यो चाहिँ के हुन्छ त? कन्सन्ट्रेसन डिटरमाइन गर्न युज गरिएको हुन्छ टाइट्रान्ट चाहिँ। अब यो टाइट्रान्ट र टाइट्रान्टमा चाहिँ अलिकति कन्फ्युजन हुन्छ भने जस्तै टाइट्रान्टको लास्टमा के आउँछ? टी, टीलाई टप मान, टप। अब टाइट्रेसनमा के हुन्छ? टपमा के हुन्छ? ब्युरेट हुन्छ। अनि डी, डी भनेकोलाई डाउन मान, डाउन भनेको तल राखेको हुन्छ, तल के राखेको हुन्छ? Conical flask. यसरी सम्झिन ट्रिक लगाउने है त। अब आउँछ अर्को एसिडिमेट्री र अल्कालिमेट्री। यो चाहिँ हामीले अघि डेफिनेसनमा डिस्कस गरेको थिएन, तर यो डेफिनेसनमा पनि सोध्न सक्ने कुरा हो हैन। जहाँ चाहिँ अब एसिडको नन कन्सन्ट्रेसन छ र त्यसको हेल्पबाट चाहिँ बेसको कन्सन्ट्रेसन डिटरमाइन गरिन्छ भनेदेखि त्यो चाहिँ हुन्छ एसिडिमेट्री। अनि जहाँ चाहिँ अल्काली वा बेसको कन्सन्ट्रेसन थाहा छ, स्ट्रेन्थ थाहा छ र त्यसको हेल्पबाट अननोन कन्सन्ट्रेसन भएको एसिडको स्ट्रेन्थ फाइन्ड आउट गरिन्छ भने त्यो हुन्छ अल्कालिमेट्री। अब एसिडिमेट्रीमा स्ट्यान्डर्ड एसिड युज हुन्छ भने अल्कालिमेट्रीमा स्ट्यान्डर्ड बेस वा अल्काली युज हुन्छ। पहिलो डिफरेन्स त केही आएन भने डेफिनेसन लेखिदिने हो के है। अब अर्को आउँछ हाम्रो चाहिँ डेरिभेसन। अब पहिलो डेरिभेसन अन्तर्गत छ derive the relationship between atomic weight and equivalent weight. हाम्रो भोल्युमेट्रिक एनालाइसिसमा डेरिभेसन भनेर चाहिँ त्यति धेरै सोधेको छ, के अरे सोध्न मिल्ने धेरै क्वेसन चाहिँ छैन है, दुई तिनवटा मात्रै छ हाम्रो डेरिभेसन चाहिँ। ल अब हामी चाहिँ यो एटमिक वेट र इक्विभ्यालेन्ट वेटको चाहिँ रिलेसनसिप इस्टाब्लिस गर्नलाई एउटा यस्तो एलिमेन्ट कन्सिडर गरौँ। लेट फर एन एलिमेन्ट, एउटा एलिमेन्टको लागि एटमिक वेट छ, एटमिक वेट ए सपोज गरौँ हैन, अनि equivalent weight E suppose गरौँ, अनि यसको भ्यालेन्सी यसलाई चाहिँ भी सपोज गरौँ। अब भ्यालेन्सीको डेफिनेसन अनुसार चाहिँ के हुन्छ भनेदेखि कुनै पनि एटमको भ्यालेन्सी जति छ त्यतिवटा हाइड्रोजनसँग त्यसले कम्बाइन गर्छ। जस्तै हामी चाहिँ एउटा सिम्पल इक्जाम्पल हेरौँ, कार्बनको भ्यालेन्सी 4 छ, यसलाई कतिवटा हाइड्रोजन चाहिन्छ त? 4वटा हैन त। त्यस्तै गरी अक्सिजनको भ्यालेन्सी 2 छ, यसलाई कतिवटा हाइड्रोजन चाहिन्छ? 2टा। भएपछि भ्यालेन्सी जतिवटा वा जति भ्यालेन्सी हुन्छ त्यतिवटा हाइड्रोजनसँग के गर्ने रहेछ त? त्यो एटमले कम्बाइन गर्ने रहेछ हैन त। जस्तै अर्को पनि इक्जाम्पल हेरौँ न, नाइट्रोजनको भ्यालेन्सी 3, यसलाई कतिवटा हाइड्रोजन चाहियो? 3टा हो। त्यसो हो भनेदेखि ल according to definition of valency, one atom of the element combined with V atoms of hydrogen. हो कुरो बुझ्यो नि हैन? V atoms of hydrogen, जस्तै यदि V भनेको अक्सिजनको लागि कति हुने भयो? 2 हुने भयो, कार्बनको लागि 4 हुने भयो, नाइट्रोजनको लागि 3 हुने भयो। यस V चाहिँ हामीले सपोज गरेको होइन, भ्यालेन्सी V छ भनेर सपोज गरे हो नि। V atoms of हाइड्रोजनसँग चाहिँ कम्बाइन गर्छ, किनकि भ्यालेन्सी कति छ त यो एलिमेन्टको? V छ। अनि वान एटम, ल mass of V atom of hydrogen कति हुन्छ त? वान एटमको 1.008 हुन्छ भने भी एटमको 1.008 टाइम्स भी हुने भयो। अब यसको मतलब चाहिँ 1.008 V parts by mass of hydrogen combined with A parts by mass of the element है। यो के भनेको भनेदेखि एटमको के अरे त्यो एलिमेन्टको एटमिक वेट कति ए छ, अनि त्यसले कति एटमसँग हाइड्रोजनसँग कम्बाइन गर्यो भी एटमसँग। अनि यसलाई मासको टर्ममा हेर्ने हो भनेदेखि चाहिँ वान एटमको 1.008 हुन्छ वेट भनेदेखि भी एटम्सको 1.008 भी भयो। अब यति हाइड्रोजनले चाहिँ एउटा एटम अफ एलिमेन्टसँग कम्बाइन गरेको हो नि, भएपछि त्यो एटमको वेट चाहिँ कति छ त भनौँ न, त्यो कम्बाइन गरेको एलिमेन्टको मास चाहिँ कति त ए हो। त्यही भएर 1.008 V parts by mass of हाइड्रोजनले A parts by mass of the एलिमेन्टसँग combine गर्यो हो। त्यसो हो भनेदेखि अब हामीलाई इक्विभ्यालेन्ट वेट निकाल्नु पर्यो भनेदेखि के हो त भन्दाखेरि 1.008 parts by mass of hydrogen combines with कति हुने भयो त भन्दाखेरि A by 1.008 V into 1.008 parts by mass of the element। यो कसरी आयो भनेदेखि नि यो युनिटरी मेथड भन्ने हामीले त पढ्थ्यौँ होइन, अहिले चाहिँ 9 10मा सायद छ जस्तो लागेको छैन मलाई म्याथमा। जस्तै 1.008 भीको लागि ए कम्बाइन हुने रहेछ, अनि वानको लागि कति A by 1.008 V, अनि त्यसो भए 1.008को लागि कति त A by 1.008 V into 1.008 हुने भयो नि त है। त्यही भएर भने यो चाहिँ अलिकति स्किप गरिदिएको हो, किनभने हामीलाई इक्विभ्यालेन्ट वेटको अघि हामीले चाहिँ डेफिनेसनमै पढाएको थियो 1.008 parts by mass of hydrogen वा 8 parts by mass of oxygen वा 35.5 मास के अरे parts by mass of chlorine भनेर पढाएको थियो नि त। हामीले यहाँ हाइड्रोजनको रिफरेन्समा गरिरहेको छौँ, त्यही भएर इक्विभ्यालेन्ट वेट भनेकै 1.008 parts by mass of हाइड्रोजनसँग combine गर्ने त्यो एटमको त्यो एलिमेन्टको चाहिँ वेट वा मास भन्ने कुरा बुझ्यो। त्यसो भएदेखि अब यो 1.008 क्यान्सल 1.008 भएपछि यो भनेको के हुने भयो त A by V parts by mass of the element हो। त्यसो हो भनेदेखि अब यो 1.008 parts by mass of हाइड्रोजनसँग combine गर्ने मास भनेको के हो त त्यसको इक्विभ्यालेन्ट मास हो। त्यसो हुनाले अब त्यो भनेको ई आयो बराबर ए बाई भी। ल यसरी हामीले चाहिँ इक्विभ्यालेन्ट वेट, एटमिक वेट र भ्यालेन्सीको रिलेसनसिप इस्टाब्लिस गऱ्यौँ। अब त्यस्तै गरी अर्को हामीलाई चाहिँ सोध्छ ल अफ केमिकल इक्विभ्यालेन्स भनेर हैन, अनि डेरिभ the normality equation. अब केमिकल इक्विभ्यालेन्सको ल यो चाहिँ स्टेटमेन्ट हामीलाई थाहा हुनुपर्छ, यो हामीले न्युमेरिकलमा नै यो स्टेटमेन्टको युज गरिरहेको हुन्छौँ हैन, यसको बेसिसमा एकदम धेरै न्युमेरिकल गरिरहेको हुन्छौँ। अब substance react with each other in the ratio of their equivalent weights. यो के भने जस्तो लाग्छ भने हामी के बुझौँ भनेदेखि कुनै पनि सब्सटेन्सहरू चाहिँ रियाक्ट गरेको छन् भनेदेखि कम्प्लिटली रियाक्ट गर्दाखेरि चाहिँ तिनीहरूको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट चाहिँ के हुनुपर्छ त इक्वेल हुनुपर्छ। जस्तै अब यसको डेरिभेसन हामी नर्मालिटी इक्वेसनको डेरिभेसनमै लागौँ। जस्तै मानौँ कि सपोज गरौँ A plus B गिभ्स प्रोडक्ट है त। अनि ल, नर्मालिटी अफ ए भनेको N1 अनि भोल्युम अफ ए भनेको V1 छ। त्यस्तै गरी नर्मालिटी अफ बी भनेको N2 छ अनि भोल्युम अफ बी भनेको V2 छ है। यस्तो छ भनेदेखि अब यो चाहिँ ए र बी कम्प्लिटली रियाक्ट हुँदाखेरि चाहिँ हुने बेलामा के हुनुपर्ने रहेछ त भन्दाखेरि यो ए र बीले एकअर्कालाई कन्ज्युम गर्ने हो। त्यो कन्ज्युम गर्ने अवस्था भनेको चाहिँ कम्प्लिटली रियाक्ट गरेको अवस्था भनेको के हो त? ए को नम्बर अफ ग्राम इक्विभ्यालेन्ट र बी को नम्बर अफ ग्राम इक्विभ्यालेन्ट चाहिँ के छ त? इक्वेल छ हो। त्यसो भएदेखि अब हाम्रो चाहिँ नर्मालिटीको डिफरेन्स के अरे डेफिनेसन के हो त? नर्मालिटी भनेको, नर्मालिटी यो भनेको के हो त? Number of gram equivalent by volume in liter हो नि, होइन त? हामीले त यही पढे अब अघि पनि डेफिनेसनमा। त्यसो हो भनेदेखि अब नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको के हो त? Or number of gram equivalent बराबर के हुन्छ त? Normality into volume in liter है, पनि स्पेसिफाई गरिदिउँ। त्यसो हो भनेदेखि ल number of gram equivalent of A भनेको के हुने भयो त? N1 V1। त्यस्तै गरी number of gram equivalent of B भनेको के हुने भयो त? N2 V2 हुने भयो। त्यसो हो भनेदेखि according to law of chemical equivalence, law of chemical equivalence, law of chemical equivalence के हुन्छ त? Number of gram equivalent of A is equal to number of gram equivalent of B। त्यसो भएदेखि अब number of gram equivalent of A भनेको के त? N1 V1 is equal to N2 V2। ल यसरी हामीले चाहिँ ल अफ केमिकल इक्विभ्यालेन्सकै बेसिसमा चाहिँ नर्मालिटी इक्वेसन डेराइभ गऱ्यौँ। ल यसलाई फर्स्ट मानिदिउँ। Equation first is normality equation. ल अब अर्को डेरिभेसन छ, नर्मालिटी र मोलारिटी बिचको रिलेसनलाई चाहिँ इस्टाब्लिस गर्नु भनेर है। ल त्यसो भए चाहिँ हामी नर्मालिटीबाट सुरु गरौँ है त। नर्मालिटी भनेको हाम्रो के हो त? Number of gram equivalent by volume in liter है। अनि अब फेरि अर नर्मालिटी भनेको चाहिँ अब नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको के हो त? Given weight by equivalent weight हो इन्टु भी लेखेँ भोल्युमलाई, भोल्युम इन लिटर। यदि यहाँ भोल्युम इन एमएल भएको भए चाहिँ माथि इन्टु 1000 पनि गर्नुपर्छ हैन, नत्र लिटरमा हो भने चाहिँ भी मात्रै राख्दा हुन्छ। त्यही भएर मैले भी मात्रै राखेँ है त। हो, अब यो डब्लुको वेट चाहिँ ग्राममा लिने अनि भोल्युम चाहिँ लिटरमा लिने हो भनेदेखि यो भनेको अब यो इक्विभ्यालेन्ट वेटलाई यता ल्यायौँ भनेदेखि or normality इन्टु, ल त्यो ई भनेको के? इक्विभ्यालेन्ट वेट है। मैले equivalent weight is equal to W by V भनेको चाहिँ के हो त? ग्राम पर लिटर भयो। ल, यसलाई चाहिँ इक्वेसन फर्स्ट मानिदिएँ मैले है। कसरी ग्राम पर लिटर त भन्दा वेट ग्राममा लिएको छ, भोल्युम लिटरमा लिएको छ, त्यही भएर यो डब्लु बाई भी भनेको के हो हाम्रो चाहिँ? ग्राम पर लिटर भयो हो। अब त्यस्तै गरी अब मोलारिटीको डेफिनेसन चाहिँ हाम्रो के हो त? एगेन मोलारिटी, मोलारिटी भनेको के त? Number of moles by volume in liter हो, होइन त? अर मोलारिटी भनेको नम्बर अफ मोल भनेको के? वेट इन ग्राम है त, वेट इन ग्राम। त्यहाँ अघि डब्लु मात्रै लेख्दा अलि स्पष्ट भएन, त्यही भएर वेट इन ग्राम लेखेँ मैले है। कस्तो कस्तो स्पष्ट नभए जस्तो लाग्यो भने बाई अनि यो के? Molecular weight, molecular weight into volume छँदैछ, भोल्युम इन लिटर है। मैले यहाँ चाहिँ अलिकति स्पष्ट लेखिदिएँ, माथि कस्तो अस्पष्ट भए जस्तो लाग्यो नि त। यहाँ पनि तपाईँहरूले भोल्युम इन लिटर लेख्न सक्नुहुन्छ है। त्यसो हो भनेदेखि अर अब weight in gram by volume in liter भनेको के हो त? ग्राम पर लिटर हो। त्यसो हो भनेदेखि molarity into molecular weight is equal to के रहेछ? ग्राम पर लिटर रहेछ। ल, यसलाई चाहिँ हामीले इक्वेसन सेकेन्ड मान्यौँ। अब यसो हो भनेदेखि ल from equation first and second हो, इक्वेसन फर्स्ट र सेकेन्डबाट चाहिँ हेर्ने हो भनेदेखि यो भनेको normality into equivalent weight भने पनि gram per liter, molarity into molecular weight भने पनि ग्राम पर लिटर। त्यसो हो भनेदेखि ल normality into equivalent weight is equal to molarity into molecular weight हो, or normality only is equal to molarity into molecular weight by equivalent weight, or normality is equal to molarity into यसलाई चाहिँ हामीले मोलिकुलर वेट र इक्विभ्यालेन्ट वेटको रेसियोलाई चाहिँ एन फ्याक्टर मानिदिएको हुन्छौँ हो। यो चाहिँ हाम्रो के हो त? नर्मालिटी र मोलारिटी बिचको रिलेसन हो। वेयर एन फ्याक्टर भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि यो चाहिँ एसिड छ भने हुनसक्छ बेसिसिटी हो, एसिड छ भने हुनसक्छ एसिडिटी, हैन त? अनि अरू के के हुनसक्छ? अनि साल्ट छ भनेदेखि number of positive or negative charge हुनसक्छ, अर अर्को के हुनसक्छ? Number of electron gained or lost, gained or lost. ल, यसरी चाहिँ हामीले नर्मालिटी र मोलारिटीको रिलेसनसिप इस्टाब्लिस गऱ्यौँ। ल, अब यति हो। हामीले चाहिँ थ्योरिटिकल क्वेसनहरू भोल्युमेट्रिक एनालाइसिसमा त्यति धेरै छैन। केही छुटपुट छ जस्तो लाग्छ भने कृपया कमेन्ट गर्नुहोला, म त्यसलाई अब चाहिँ फर्दर करेक्सन गरौँला। अनि अब नेक्स्ट टाइम चाहिँ हामी सम्भवतः आयोनिक इक्विलिब्रियमको थ्योरिटिकल क्वेसन वा चाहिँ भोलुमेट्रिक एनालाइसिसकै न्युमेरिकलहरू चाहिँ हामी इम्पोर्टेन्ट न्युमेरिकलहरू पनि फेरि रिभाइज गर्नेछौँ।